बाहिर बस्ने काम गर्नेहरूले चाहिँ आउँदाखेरि जुन एउटा लिगली लिएर आउनु पाउने सुन छ, त्यसलाई चाहिँ एउटा अर्नामेन्ट्सको रूपमा, एकदम सिम्पल अर्नामेन्टमा त्यस्तो खालको बनाएर ल्याउने, जस्तो भरियाहरू बनाएर आउने अनि यहाँ ल्याएर फेरि लिक्विडेट गर्ने, त्यो खालको एडभान्टेज लिइरहेको अवस्था छ। र ठुलो मात्रामा यो सुन जुन चाहिँ रेमिटेन्सबाट आउनुपर्ने पैसा सुनबाट आइरहेछ, त्यसलाई चाहिँ डिस्करेज गर्नुपर्ने छ। र अर्को कुरा जुन अहिले इन्डियामा जुन ट्याक्स पनि जुन बढिरहेको छ ड्युटी, त्यसले पनि फेरि यसलाई अझ फर्दर पुस गर्ने हो कि भन्ने एउटा डर छ, यसलाई चाहिँ एउटा रोक्नुपर्ने छ होला। र अर्को चाहिँ गर्नुपर्ने भनेको चाहिँ यो इन्फर्मल सेक्टरबाट जुन रेमिटेन्स आइरहेको छ, यसलाई डिस्करेज गर्नलाई अर्को चाहिँ जुन रिन्यू गरेर फेरि जाने हुन्छ, त्यो ट्रेन्ड एकदम धेरै हुन्छ। जाँदाखेरि चाहिँ फर्मल सेक्टरबाट रेमिटेन्स लिएर आएको अथवा ब्याङ्कको एकाउन्टमा चाहिँ पैसा आएको एउटा इभिडेन्स पनि सबमिट गर्नुपर्ने खालको प्रोभिजन भयो भने यसले इन्फर्मल सेक्टरबाट आउने रेमिटेन्सलाई ठुलो मात्रामा चाहिँ कन्ट्रोल गर्न सक्छ। यो भयो यो इन्फर्मल सेक्टरलाई डिस्करेज गर्ने कुरा। र यो प्री माइग्रेसन फेजमा माइग्रेसनको लागि जानुभन्दा अगाडि नै स्किल डेभलपमेन्टको कुराहरूमा त्यस्तो खालको स्किल डेभलपमेन्ट इन्स्टिट्युसनहरूलाई अलिकति प्रायोरिटाइज गरेर लेन्डिङको पार्टमा फेसिलिटेट गर्न सक्यो भने हामीले जुन नेपालीहरू बाहिर गइरहनु भएको छ उहाँहरूको स्किल अपग्रेड हुन्छ र त्यो अपग्रेड हुँदाखेरि जुन रेमिटेन्स आउने हुन्छ इन्कम लेभल बढेको कारणले त्यसको चाहिँ ठुलो कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ जुन रिटर्नी माइग्रेन्टहरू जो पैसा लिएर आउँछन्, सानो एउटा क्यापिटल लिएर आउँछ, त्यो क्यापिटलबाट कुनै एउटा अन्टरप्रिनरसिप कुनै खालको जो बिजनेस गर्न खोज्यो भने उसलाई फेसिलिटेट गर्ने खालको चाहिँ प्रोभिजन हुन सक्यो भने त्यसमा चाहिँ यसले भनौँ न प्रोडक्टिभ सेक्टरको इन्भेस्टमेन्ट जुन एउटा चाहिँ भएन भन्ने खालको छ, प्रोडक्टिभ सेक्टर इन्भेस्टमेन्टलाई यसले हेल्प गर्छ। र अर्को एउटा कुरा चाहिँ जुन यो अहिले सबै डिजिटल मोडमा गइसकेको छ ग्लोबली र इन्डियाको चाइनाको हामीले हेऱ्यौँ भने there are lot of success stories. Digital based wallet based रेमिटेन्सलाई हामीले प्रमोट गर्ने खालको पोलिसीहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को एउटा कुरा चाहिँ जुन यो प्राइभेट सेक्टरको रेमिटेन्स कम्पनीहरूको नेटवर्क छ र आजको दिनमा जुन फाइनेन्सियल इन्क्लुजन ब्याङ्किङको पेनिट्रेसन चाहिँ जुन खालको कम छ, त्यो केसमा यो नेटवर्कलाई युज गरेर इन्डियाको जस्तो बिजनेस करेस्पोन्डेन्टको मोडल युज गरेर हामीले ब्याङ्किङ फेसिलिटीलाई अलिक इन्हान्स गर्न सक्यौँ भने मेरो विचारमा फाइनेन्सियल इन्क्लुजनमा यसले ठुलो हेल्प गर्छ। र अर्को कुरा मेरो विचारमा राष्ट्र ब्याङ्क आफैले पनि यो फाइनेन्सियल लिटरेसीको पार्टमा एउटा प्रोग्रामहरू गरि नै रहेको हुन्छ र सायद एउटा सेपरेट डिपार्टमेन्ट पनि छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ प्राइभेट सेक्टरसँग रेमिटेन्स एसोसिएसनमा मिलेर हामीले यो फर्मल सेक्टरको रेमिटेन्सको बारेमा यो फाइनेन्सियल लिटरेसी अवेरनेस खालको प्रोग्राम गर्न सक्यो भने र त्यो खालको प्रोभिजन पनि हामीले केही गर्न सक्यो भने चाहिँ एज अ होल रेमिटेन्सलाई चाहिँ यसले राम्रो गर्छ जस्तो लाग्छ। हस्, thank you.